अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने अर्को हप्ता अर्थात् आउने हप्ता एकै हप्ताभित्रमै 5वटा कम्पनीको आइपिओ ब्याक टु ब्याक आउँदैछ। यी 5 कम्पनीहरूमध्ये कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीले कहिले निष्कासन गर्दैछ, कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ र कुन कम्पनीमा हामीले सेयर पाउने सम्भावना कति रहला त, यी सम्पूर्ण कुराको बारेमा आजको भिडियोमा रहेर हामीले जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ यामलिङ हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले चैत्र 8 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले 70 करोड रुपियाँको 40%ले हुन आउने 28 करोड रुपियाँ बराबरको 28 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 7 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7 लाख किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ र कम्पनीले करिब 2 करोड 10 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,10,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 7,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। कम्पनीको आइपिओमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले चैत 8 गतेदेखि चैत 22 गतेसम्म आवेदन दिन सक्नेछन् भने उक्त समयमा आवेदन नपरेमा वैशाख 7 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने चैत्र 8 गतेदेखि चैत्र 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 1 रुपियाँ 82 पैसा र प्रति सेयर नेटवर्थ 181 रुपियाँ 82 पैसा रहेको छ। 8 गते नै आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ सानीगढ हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि चैत्र 8 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको 30%ले हुन आउने 85 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 85,50,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये 28,50,000 किता सेयर कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा र 5 करोड 70 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,70,000 किता आइपिओ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यस कम्पनीले आयोजना प्रभावितमा निष्कासन गर्ने आइपिओमा चैत्र 8 गतेदेखि चैत्र 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले चैत्र 8 गतेदेखि चैत्र 11 गतेसम्म आवेदन दिन पाउनेछन्। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस 2 रुपियाँ 80 पैसा र प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ सोनो रिभर्स कम्पनी लिमिटेड। यस कम्पनीले चैत्र 9 गतेदेखि आइपिओ निष्कासन गर्दैछ र कम्पनीले अहिलेको समयमा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 93 करोड 75 लाख रुपियाँ बराबरको 20%ले हुन आउने करिब 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये कम्पनीले 9 करोड 37 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 9,37,500 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ भने कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 93,75,000 रुपियाँ बराबरको 93,750 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले कम्तीमा 10 किता र आयोजना प्रभावितले अधिकतममा अर्थात् बढीमा 10,000 कितासम्म र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले बढीमा 1,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओमा चैत्र 9 गतेदेखि चैत्र 23 गतेसम्म आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि निष्कासन गरेको आइपिओमा चैत्र 9 गतेदेखि चैत्र 12 गतेसम्म आवेदन दिन सकिनेछ। र यस कम्पनीको अर्निङ पर सेयर EPS अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 105 रुपियाँ 06 पैसा रहेको छ। अर्को हप्ता आइपिओ निष्कासन गर्ने चौथो कम्पनी रहेको छ सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेड। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि मात्र चैत्र 9 गतेदेखि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले आयोजना प्रभावितमा आइपिओ निष्कासन गर्न पाउँदैन। यसर्थ यो कम्पनीले भने सर्वसाधारण लगानीकर्ताहरूमा यो महिनाभित्रै आइपिओ निष्कासन गर्ने हाई चान्स रहेको छ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 71 करोड 60 लाख रुपियाँको 25%ले हुन आउने 42 करोड 90 लाख रुपियाँ बराबरको 1 रुपियाँ अङ्कित मूल्यका दरले 42,90,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 10%ले हुन आउने 4 करोड 29 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,29,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 42,900 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीले 5%ले हुन आउने करिब 2,14,500 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई र 4%ले हुन आउने 1,71,600 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ भने सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिममा बाँकी रहेको 34 करोड 74 लाख 90 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 34,74,900 किता आइपिओ निष्कासन गर्नेछ, जसमा 3,47,490 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किता र बढीमा 11,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ भने चैत्र 9 गतेदेखि चैत्र 12 गतेसम्म कम्पनीको आइपिओ भर्न सकिनेछ। कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ चैत्र 20 गतेभित्रै बाँडफाँड गर्न सफल भयो भने चैत्रको अन्तिम हप्तासम्म सर्वसाधारण लगानीकर्ताहरूमा यो कम्पनीको आइपिओ आउनेछ। कम्पनीको इपिएस 18 रुपियाँ 33 पैसा र प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। आइपिओ निष्कासन गर्न लागेको अन्तिम दशौं कम्पनी रहेको छ कालाङ्गा हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले चैत्र 10 गतेदेखि पहिलो चरणको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गर्दैछ। कम्पनीले जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँको करिब 35%ले हुन आउने 49 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 49 लाख किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये 14 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दामा र 3,50,000 किता सेयर वैदेशिक रोजगारमा निष्कासन गर्दैछ। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 किता भर्न सकिनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले चैत्र 10 गतेदेखि चैत्र 24 गतेसम्म र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले चैत्र 10 गतेदेखि चैत्र 15 गतेसम्म कम्पनीको आइपिओ भर्न सकिनेछ। यस्तै आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस माइनस 1 रुपियाँ 48 पैसा लसमा र प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेको छ। यसरी यी 5 कम्पनीहरूले अब आउने अर्को हप्ता अझ भनौँ चैत्र 10 गतेभित्रै 5 कम्पनीको आइपिओ ब्याक टु ब्याक आउँदैछ। यी कम्पनीहरूले पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ आउँदैछ, अर्थात् वैशाख महिनाभित्र सबै कम्पनीको आइपिओ जनरल पब्लिकमा आउनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।